जब कुनै ब्याङ्किङ कसुर व्यक्तिले नभई संस्थाले गरिरहेको छ भने सजाय कसलाई दिने भन्ने प्रश्न उठ्छ, किनकि संस्था आफै जेल जान सक्दैन। यो दफाले यस्तो अवस्थामा जिम्मेवार व्यक्ति कसरी पहिचान गर्ने भन्ने व्यवस्था गरेको छ। सबभन्दा पहिला पद अधिकारी वा कर्मचारीको पहिचान गर्नु पर्यो। यदि संस्थाले गरेको कसुरमा कुन पदाधिकारी, डाइरेक्टर हो कि म्यानेजर हो वा कर्मचारी संलग्न थियो भने पहिचान भयो भने सजाय सोही पदाधिकारी वा कर्मचारीलाई हुन्छ। यदि कसुरमा को संलग्न थियो भने पहिचान हुन सकेन भने कसुर भएको समयमा जो संस्थाको कार्यालय प्रमुखको हैसियतमा काम गर्ने व्यक्ति, जस्तै सीईओ, जनरल म्यानेजर नै जिम्मेवार मानिन्छ र सजाय उसलाई नै हुन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। यसले संस्थाको नेतृत्वलाई आफ्नो मातहतमा हुने कामप्रति उत्तरदायी बनाउँछ भनेर प्रष्ट रूपमा लेखेको छ। कसुरमा मतियार सहयोगीलाई हुने सजायहरू। ब्याङ्किङ कसुर प्राय एक्लै गरिँदैन। यसमा योजना बनाउने, सहयोग गर्ने वा अप्रत्यक्ष रूपमा संलग्न हुने व्यक्ति वा संस्थाहरू पनि हुन्छन्। यस्ता सहयोगीलाई मतियार भनिन्छ। जस्तै अब मतियारहरूको स्वरूपहरू के हुन सक्छ? कसुर गर्नका लागि योजना बनाउने वा तयारी गर्ने, कसुर गर्नका लागि आवश्यक जानकारी दिने, साधन जुटाउने वा अन्य कुनै प्रकारले सहयोग गर्ने, कसुर भइरहेको थाहा पाएर पनि त्यसलाई सफल बनाउन सहयोग गर्नेहरू पनि ब्याङ्किङ कसुरभित्र पर्छन् र मतियारका रूपमा उनीहरूलाई खडा गरिन्छ। अब मतियारलाई कस्तो हुन्छ त भन्दाखेरि मतियारलाई चाहिँ मुख्य कसुरदारलाई हुने सजायको ठिक आधा सजाय हुन्छ। उदाहरणका लागि कसैलाई 4 वर्ष कैद र 10 लाख जरिवाना भइरहेको छ मुख्य कसुरदारलाई भने, अपराधीलाई भने मतियारलाई चाहिँ 2 वर्ष कैद र 5 लाख बराबरको जरिवाना हुन्छ। संस्था मतियार भएमा के हुन्छ त? यदि कसुरमा सहयोग गर्ने कुनै संस्था रहेछ भने सो संस्थाको प्रमुख कार्यकारी वा कार्यकारी हैसियतमा काम गर्ने व्यक्तिलाई मतियारको रूपमा सजाय हुन्छ भनेर पनि प्रष्ट रूपमा लेखेको छ। पद अधिकारीलाई थप सजाय। बैंक तथा वित्तीय संस्थाका उच्च पदमा रहेका व्यक्तिहरूको जिम्मेवारी पनि उच्च हुन्छ। उनीहरूले आफ्नो पदको दुरुपयोग गरी कसुर गर्दा त्यसले संस्था र समग्र प्रणालीमा ठूलो असर पार्छ। यदि कुनै ब्याङ्किङ कसुर गर्ने व्यक्ति सोही संस्थाको निम्न पद अधिकारी रहेछ भने उसलाई कानुन अनुसार हुने नियमित सजायमा थप 1 वर्ष कैद सजाय हुन्छ। जस्तै अब अध्यक्षले नै केही काम गर्यो, चेयरम्यानले नै गडबड गर्यो भने नर्मल मान्छेलाई 10 वर्ष कैद हुन्थ्यो भने उसलाई अब 11 वर्ष कैद हुन्छ। डाइरेक्टरलाई पनि त्यही, सीईओलाई पनि त्यही, है त। सो नर्मल अपराधीलाई जति सजाय हुन्छ त्यसमा थप 1 वर्ष कैद हुने रहेछ यस्ता प्रमुख व्यक्तिहरूलाई। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, है त।